मेरा प्यारा युट्युब प्रेमी साथीहरूमा तपाईको जिन्दगीमा हर पल खुसी लिएर आउने मित्रको तर्फबाट तपाई सबैलाई हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। ज्ञान यस्तो चिज हो जुन कहिले लिएर सकिँदैन र हामीले सबै कुराको र हरेक क्षेत्रको जानकारी हुनु पक्कै जरुरी हुने गर्दछ। त्यसै अनुरूप आज पनि म तपाई माझ फेरि उपस्थित भइसकेको छु यस्ता पाँचवटा रमाइला प्रश्न र त्यसका जवाफ लिएर। आशा छ मलाई अन्तिमसम्म सुनेर तपाई सबैले साथ दिनुहुनेछ। आउनुहोस्, आउनुहोस्, ढिला नगरी सुरु गरौँ आजका 5 प्रश्न। साथीहो, आजका 5 प्रश्न मध्येको पहिलो प्रश्न, जति राम्रो केटी होस् या केटो, जति राम्रो केटी होस् या केटो, उसको सबै कुरा राम्रो भए पनि एउटा कुरा कालो हुने गर्दछ। ल भन्नुहोस्, त्यो चिज कुन हो? जसको सही जवाब छ छाया, किनकि छाया जहिले पनि कालो हुने गर्दछ। साथीहरू, आजको दोस्रो प्रश्न छ, मानिसको सबैभन्दा बढी घुमेको रौँ कुन ठाउँमा हुने गर्दछ? मानिसको सबैभन्दा बढी घुमेको रौँ कुन ठाउँमा हुने गर्दछ? जसको सही जवाफ हो अफ्रिका, किनकि अफ्रिकाको मानिसहरूको प्राय रौँ घुमिएको हुने गर्दछ। साथीहरू, आजको तेस्रो प्रश्न अलि लामो छ, ध्यान दिएर सुन्नुहोला। एउटा किडन्यापरले एउटा मानिसलाई किडन्याप गरेर लिएर गयो र एउटा कोठामा राख्यो जहाँ किडन्यापर र त्यो मानिस मात्रै थिए। दुईजना दुईतिर बसिरहेका थिए र एक एक गिलास पानी दुवैसँग थियो। किडन्यापरले दुईवटा क्याप्सुल टेबल माथि राख्यो र भन्यो, तिमी एउटा क्याप्सुल रोज, जहाँ एउटा क्याप्सुलमा नसालु पदार्थ छ र एउटा क्याप्सुलमा भिटामिन छ, तिमी एउटा रोजेर खाऊ। तब त्यो मानिसले एउटा क्याप्सुल खायो र त्यो मानिस बेहोस भयो। कसरी त्यो मानिसलाई नै त्यो नसालु क्याप्सुल पर्यो र किडन्यापरलाई पर्न सकेन? जसको सही जवाफ हो, उसले त्यो नसालु पदार्थ क्याप्सुलमा नभई पानीमा मिसाएको थियो। त्यसैले त्यो मानिस जुन क्याप्सुल खाए पनि बेहोस हुने थियो, किनकि जुन मानिसको पानी थियो त्यसमा पहिले नै नसालु पदार्थ मिसाइएको थियो। साथीहरू, आजको लागि चौथो प्रश्न हामी सबैले देखेको कुरा हो, चराचुरुङ्गीको पुच्छर हुने गर्दछ। ल भन्नुहोस्, ती चराचुरुङ्गीको पुच्छर के कामको लागि आउने गर्दछ? जसको सही जवाब हो, जब चराचुरुङ्गीहरू उड्ने गर्दछन् त्यो बेलामा आफ्नो ब्यालेन्स मिलाउनको लागि काममा आउने गर्दछन्। साथीहो, आजको पाँचौं तथा अन्तिम प्रश्न, एउटा यस्तो गेटको नाम भन्नुहोस्, एउटा यस्तो गेटको नाम भन्नुहोस् जसको भित्र तपाई जान सक्नुहुन्न। एउटा यस्तो गेटको नाम भन्नुहोस् जसको भित्र तपाई जान सक्नुहुन्न। साथीहो, जसको सही जवाब छ कोलगेट, किनकि हामी कोलगेट भित्र कहिल्यै जान सकिँदैन। साथीहरू, आजका यी मेरा रमाइला 5 प्रश्न र यसका जवाफ तपाईहरूलाई कस्तो लाग्यो? मन पर्यो भने पक्कै पनि लाइक तथा तपाईको आफ्नो साथीहरूलाई फेसबुक, व्हाट्सएप, मेसेन्जरमा सेयर गर्न पक्कै नबिर्सनुहोला।
साथै तपाईले मेरो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोस्। म यस्तै रमाइला, ज्ञानवर्धक अनि जीवन उपयोगी भिडियोहरू तपाईमाझ दैनिक रूपमा लिएर आउने गर्दछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा अर्का यस्तै रमाइला प्रश्न अनि जवाफ लिएर उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।